यो 78 साल भनेको निर्णायक साल हो। राजनीतिले अर्कै मोड लिइसक्यो। अब सेना त तयारी बसेको छ, न्यु चाहिएको छ सेनालाई, तयारीमा छ। केपीज्यूलाई चाहिँ म धन्यवाद दिन्छु, उहाँले जे गर्नुभयो एकदम ठिक गर्नुभयो। राष्ट्रपति विद्यादेवीलाई पनि उहाँ नेपाल आमा हो, रानी बराबर, म उहाँलाई चाहिँ नमन गर्छु। किनभने आज पोही मारेर यसरी आयो उसरी आयो भन्छ नि, त्यो होइन, यो विधिका विधान हो, विधिको विधानले नै उहाँहरूलाई ल्याएको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीलाई बारम्बार प्रधानमन्त्री पदबाट हटाउनका निमित्त विभिन्न प्रकारका षड्यन्त्रहरू, खेलहरू भइरहेका छन्। उहाँको पद खुस्किन्छ कि निरन्तरता नै जान्छ?
खुस्किँदैन, मियो उहाँ मियो,
खुस्किँदैन। उहाँलाई कसैले पदबाट निकाल्न सक्नुहुन्न?
जसले उहाँलाई हल्लाउन खोज्छ नि त्यही हल्लिन्छ, जसले उहाँलाई खुस्काउन खोज्छ नि त्यही खुस्किन्छ।
हजुर,
शेरबहादुर होइन, माधव नेपाल के के हामी जुलुसमा जान्छौँ भने यो मरुभूमिमा पानी खनाउनु बराबर हो, लडेर केही हुनेवाला छैन। हाम्रो ग्रेटर नेपाल भएर पनि इन्डियाको कति भागहरू रहन्छ नि, त्यो पनि इन्डियाले नेपालीलाई नम नम गरेर नेपालीहरूलाई मान्यो भने मात्रै त्यो बाँकी रहेका टुक्रा पनि रहन्छ, होइन भने दिल्ली मात्रै रहन्छ। 7 अर्बले मान्ने मेरो देश हुन्छ, मान्ने विश्वले नै मान्ने।
विश्वले नै मान्ने
त्यसमा सिंहासनमा बस्ने पनि अद्भुत दैवी शक्ति स्वयं महाराज नारायणको विराजमान हुन्छ। अब सिंहासनमा बस्ने राजा रानी पनि स्वयं आदि शक्ति पार्वतीको वास हुन्छ रानीमा, र स्वयं शङ्कर भोलेनाथको वास हुन्छ, जबकि सनातन दिन धर्म यो हो भनेर चिनाउने राजा हुन्छ।
यो त्यस्तो हुँदैछ।
त्यसको आधार भनेको यो मेरो देशको झन्डा हो, यो मेरो देशको झन्डा हो। कसरी भन्नुहुन्छ भने अर्को गोर्खाली इतिहास लेखिन्छ। अब यी क्रान्ति छ, अब कसले छुन सक्छ हामीलाई यी कहाँ। अनि त्यसपछि यहाँ चन्द्रमा छ, दरबारले जेले गर्दा पनि 9 9 छाने, 19 19 छानेको छैन, सङ्कटकाल गर्दा 19 नै छानेको छ, अनि दरबार हत्याकाण्डमा पनि 19 नै छ। यो 19 र 9 शक्तिमान हो, कसैको बसमा छैन। भयङ्कर डरलाग्दो रहेछ स्थिति, सबै डमाडाल हुन्छ, भोकमरी, महामारी, हैजा, त्रासै। 65 सालमा लेखाएको थियो, आज त्रासै त्रास भएन त, हैजा आएन। यसको यो कोरोनाको आयु चाहिँ हजुरको असोजसम्म छ, असोजसम्म छ।
असोजसम्म, असोजपछि चाहिँ कम भएर जान्छ कि निमिट्यान नै हुन्छ?
कम भएर कार्तिकबाट निमिट्यान्ने हुन्छ, निमिट्यान्ने हुन्छ।
कार्तिकबाट निमिट्यान नै हुन्छ।
यसमा पनि धेरै आराधना गर्नुपर्छ।
देश यति बेला विषम परिस्थितिमा छ। देशको विषयमा, राजनीतिको विषयमा हामीले यससँग सम्बन्धित विभिन्न जानकारहरूसँग कुराकानी गर्दै आइरहेका छौँ र कहिलेकाहीँ अलिकति फरक अतिथिसँग पनि कुराकानी गर्दै आइरहेका छौँ। आज हामी नेपालको राजनीतिको विषयमा, अब देशको भविष्यको विषयमा त्यही फरक अतिथिलाई आज हामीले कार्यक्रममा लिएर आएका छौँ। हुन त एकपटक हामीले उहाँसँग कुराकानी पनि गरिसकेका छौँ। गोर्खाकाली माता हुनुहुन्छ, उहाँलाई चाहिँ अलौकिक शक्ति प्राप्त हुन्छ। त्यो अलौकिक शक्तिको आधारमा उहाँले यी अनुमानहरू, भविष्यवाणीहरू गर्दै आइरहनु भएको छ। माताजी, स्वागत छ यहाँलाई।
हजुर नमस्कार, हजुर धेरै धेरै धन्यवाद हजुरहरूलाई।
राजनीति विषम परिस्थितिमा छ, त्योभन्दा अगाडि अहिले कोरोना भाइरस कोभिड-19 पनि त्यत्तिकै एउटा महामारीको रूपमा फैलिएको छ। यो कोरोना खास के हो, कसरी आयो, कहिलेसम्म जान सक्ने अवस्था देखिन्छ तपाईँको अलौकिक शक्तिको आधारमा?
हजुर अब हजुरले यो एकदम जटिल प्रश्न गर्नुभयो, त्यसको लागि धन्यवाद। यो कोरोना भनेको नै यो काल बिख हो, कुट बिख भन्छ नि, कुट बिख हो। यो समुद्र मन्थन गर्दाखेरि शिवले काल विष खानुभएको यो निलो चाहिँ त्यो यो काल विष हुन्छ। म यो जुन गगन सर्पको बिख हो, यो कालीको रुद्र रूप हो। यो ब्रह्माण्डमा चाहिँ अनन्त र शेष नागले बिखलाई आफूले धारण गरेर अमृत वर्षा गर्नु पर्थ्यो पृथ्वीमा। आज यो बिख नै यो पृथ्वीमा वर्षा भएको छ। यो कोरोना भनेको यो किनभनेदेखि अब हाम्रो हिन्दू धर्म संस्कार रीतिरिवाज पूजा पाठहरू केही छैन, त्यसबाट विनाश गर्दाखेरि यो भयङ्कर डरलाग्दा डरलाग्दा रोगहरू आइरहेका छन् बाबु। अझै योभन्दा नि खतरनाक आउँछ। तातो पानी पर्ने बाँकी छ, तातो हावा पर्ने बाँकी छ। यो त अब कोरोना मात्रै हो, कोरोना त एक व्यक्तिबाट अर्को व्यक्तिसँग टच गरेन भने हामी बाँच्न सक्छौँ, तर तातो हावाबाट चल्यो भने हामी कसरी बाँच्ने? प्रकृतिको पूजा गरौँ, प्रकृतिको आराधना गरौँ, अनि त्यसपछि साम्यबाट चाहिँ हवन गरौँ। 33 कोटी देवतालाई आह्वान गरेर पितृ, आज पितृहरू रिसाइरहेछन्, पितृहरूलाई मनाऊ। आज मान्छे बसाइसकेर गाउँ पाखा भिर पाखा चाहिँ आफ्नो कुल मूल छोडेर काठमाडौँ बसेका छन्, अनि आफ्नो पितृहरू रिसाएका छन्, कुलको पूजा भएको छैन। यो ब्रह्माण्ड सबै मिल्दै मिल्दाखेरि जस्तो एक थोपा थोपा मिलेर समुद्र बन्छ भने एउटा शक्ति रिसाउँदा अर्को शक्ति रिसाउँछ, अर्को शक्ति, त्यसै गरी यो ब्रह्माण्डको चाहिँ आज रिसाइरहेछ। त्यही भएर यो बिख छरिरहेछ। हामी प्रकृतिको पूजा गरौँ, शिव भोलेनाथको। अब एउटा कुरो हजुर भन्दा श्री पशुपतिनाथको आराध्य देव श्री पशुपतिनाथको ढोका बन्द हुनु भनेको विनाश हुनु हो। ढोका बन्द हुनु भएन, चारै ढोका खोल्नु पर्यो। जति पशुपतिनाथको ढोका बन्द हुन्छ त्यति विनाश आउँछ। यो म आज नि भन्छु, भोलि भन्छु, पर्सि भन्छु, चाहे जसुकैले जेसुकै भनुन् है, पशुपतिनाथको ढोका बन्द गर्नु भएन। पञ्चायन शक्ति नै ढोका बन्द गरेर आयो भने के हुन्छ? विश्व ब्रह्माण्ड त्राइमाम त्राइमाम हुन्छ।
के छ त यो कहिलेसम्म रोकिने सम्भावना छ? आज यो भाइरसको कारणले गर्दाखेरि धेरै नेपाली नागरिकहरू, विश्वका नागरिकहरू एकदमै चिन्तित हुनुहुन्छ। कहिलेसम्म रोकिएला यो भाइरस भन्ने जुन जिज्ञासा छ, तपाईँको यो अलौकिक शक्तिले के भन्छ?
यसको पञ्चमुखदेखि यसको रुद्र रूप छ। पञ्चमुख भनेको तिनवटा त आइसक्यो, अझै दुईटा चाहिँ क्युमा लिस्टमा छ होइन, अझै दुईटा आउनु बाँकी छ बाबु।
अझ दुईटा आउन नै बाँकी।
तर हामीले रोक्नु पर्यो। कोही मान्छे आउँदैछ भने ए बाबु नआऊ म बाहिर जाँदैछु भने जस्तै गरेर यिनीहरू आउने उसमा छन्, यिनीहरू त लाइनमा छन्, लाइनमा, लाइन बाई लाइन, एउटा सर्प निस्किन्छ अर्को सर्प निस्किन्छ नि, एउटा गँडेला निस्क्यो अर्को गँडेला निस्किन्छ, हो त्यसरी यिनीहरू लाइनमा छन्। किनभने मनुष्यले आज रीतिरिवाज संस्कार नमानेर, खानपिनमा ध्यान नदिएर, आज प्रकृतिलाई मासेर, आज गौमाता भने हाम्रो गायत्री माता गौमाता भनेको आज गौमाताको पूजा छैन। प्रत्येकको घरमा गौमाताले पूजा गर्नुपर्ने, गौमाताहरू बाटा बाटामा सडकमा चाहिँ व्यवहार भएर हिँडेको छ, उनको व्यवस्था गरिएको छ। गौमाताले मान्नुपर्ने, गौशाला किन गौशाला भन्यो, गोर्खा किन भन्यो, गौमाताको यति भूमिका छ यो। आज गौमाताकै पूजा छैन हो कि होइन भन्छु त। अनि यी कम्युनिस्टहरूले आज हिन्दू मासेको यो विनाश आएको पहिलो नम्बर भन्दाखेरि कम्युनिस्टहरूले जब बाइबल बोक्यो नि त्यहाँबाट विनाश आएको। यो नेपाल भनेको मेन, नेपाल भनेको यो विश्व ब्रह्माण्डको शक्ति हो। यो शक्ति जसरी एउटा शरीर चलाउने आत्मा भने जसरी विश्व ब्रह्माण्ड चलाउने नेपाल हो। आज नेपाललाई गौमाताको पूजा छैन, पशुनाको ढोका बन्द भएको छ, अनि त्यही भएर यस्तो ब्रह्माण्डमा त्राइमाम त्राइमाम आएको। यसको यो कोरोनाको आयु चाहिँ हजुरको असोजसम्म छ, असोजसम्म छ।
असोजसम्म, असोजपछि चाहिँ कम भएर जान्छ कि निमिट्यान नै हुन्छ?
कम भएर कार्तिकबाट निमिट्यान्ने हुन्छ, निमिट्यान्ने हुन्छ।
कार्तिकबाट निमिट्यान नै हुन्छ।
यसमा पनि धेरै आराधना गर्नुपर्छ।
हामीले रोक्नको लागि चाहिँ के पूजाआजा गर्नु पर्यो, आराधना गर्नु पर्यो?
अब यो यसमा यसको रोक्नको लागि अब यो नरोकेको भए त बाबु के के हुन्थ्यो नि। जसरी एउटा व्यक्ति रिसको आवेशमा त्यहाँ लडाइँ गर्दाखेरि दुइटै आक्रोश हुन्छ, त्यहाँ एउटा घाइते हुन्छ नि, एउटा मर्नुपर्ने स्थिति हुन्छ हुँदैन? एउटा जवान जवान लड्दाखेरि हो, यो पनि यिनीहरू जवान, यो कोरोना भनेको जवान हुन् क्या, यिनीहरूले त्यो बेला त्यो आफ्नो बिखहरू छोड्दै गर्छ। यसको रोक्न लागि हवन हो, मेन हवन हो, आराधना हो, जप हो, पूजापाठ हो, अनि त्यसपछि चण्डी पाठ हो। यो शक्तिपीठहरूमा जगाउनु पर्यो, यो राष्ट्र प्रमुखले गर्नुपर्छ।
अब कोरोना सँगसँगै हामी राजनीतिक विषयवस्तुमा प्रवेश गरौँ। यति बेला राजनीति कुन बाटोतर्फ प्रस्थान होला, के होला भन्ने सबैको चिन्ता र चासोको विषय बनेको छ। संसद भङ्ग भएको छ। संसद पुनर्स्थापित गर्छौँ भनेर नेपाली कङ्ग्रेस, माओवादी केन्द्र लगायतका सांसदहरूले, नेताहरू त्यो पक्षमा लागेका छन्। अब के हुन्छ त? संसद पुनर्बहाली हुन्छ अथवा देश चुनावीतिर जान्छ, के देख्नुहुन्छ?
दिव्य शक्तिले चाहिँ के भनेको छ भने अब उतल पुतल हो है, यो 78 साल भनेको निर्णायक साल हो। यसले कुनै राजनीतिले अर्कै मोड लिइसक्यो। अब यो अर्कै मोड लिइसक्यो।
अर्कै मोड भनेको कस्तो प्रकारको मोड?
यहाँ अब यो सङ्कटकाल पनि लाग्न सक्छ होइन, जनताहरू तातेर यहाँ मसाल जुलुसहरू दुनियाँ दिमाना पनि हुनसक्छ होइन।
हजुर,
तर यहाँ कसैले जे जे गर्ने केही हुन्न। यही मिडियाद्वारा म के भन्छु, यी सर्वसाधारण जनताहरूलाई पनि आफू आनन्दले बसिदिनुहोस्। यहाँ बाटोमा आएर आन्दोलन गरेर के हुँदैन, बरु आफू मर्नु भए यहाँ के पनि छैन। अब देशले अर्कै मोड लिइसक्यो, रानीले अर्कै मोड लिइसक्यो। यो देशमा राज संस्था आएरै छोड्छ, हिन्दू राष्ट्र भएरै छोड्छ। यो देशमा यो सेनाको हातमा 5 वर्ष लिखितमै छ मेरो, 5 वर्ष सेनाले लिन्छ,
5 वर्ष सेनाले लिने भनेपछि अहिले जो संसद पुनर्बहालीको लागि आन्दोलन गरिरहेका छन्, संसद फेरि अब फिर्ता हुँदैन, पुनर्बहाली हुँदैन।
सेनाले लिन्छ, लिखितमै छ म। हजुर हुँदैन। केपीज्यूलाई चाहिँ म धन्यवाद दिन्छु, उहाँले जे गर्नुभयो एकदम ठिक गर्नुभयो, एकदम ठिक गर्नुभयो। आज हजुर राष्ट्रपति विद्या देवीलाई पनि उहाँ नेपाल आमा हो, होइन, जस्तो सिंहासनमा बस्ने रानी बराबर म उहाँलाई चाहिँ नमन गर्छु। किनभने आज पोही मारेर यसरी आयो उसरी आयो भन्छ नि, त्यो होइन, यो विधिका विधान हो, विधिको विधानले नै उहाँहरूलाई ल्याएको छ। आज विद्यादेवी राष्ट्रपति विद्यादेवी होठामा कोही एमालेको, कोही राप्रपाको, कोही माओवादीको त्यहाँ भइदिएको रातारात साइन हुन्थ्यो? हुँदैन थियो नि। त्यो मिलाएर दिव्य शक्तिले नै ल्याएको हो यो जोडीलाई, दिव्य शक्तिको जोडी हो यो, गराएकै दिव्य शक्तिले हो यो। उहाँ दोहोरै परिवर्तन हुन्छ। अब यो डाङडाङ डुङबाट जसको नाश हो त्यसैलाई दिन सक्नुहुन्छ केपी सरकारले, अब केपीज्यूले होइन। भोलि डाङडाङ डुङबाट सेना निस्किन्छ, सेना त तयारी बसेको छ, न्युज चाहिएको छ सेनालाई, तयारीमा छ। तर यहाँको सेनाले किन मार्न सक्दैन भन्दा मेरो लिखितमा चाहिँ राष्ट्र अति नाजुक अवस्थामा छ, राजनीतिले भयङ्कर डरलाग्दो रहेछ स्थिति, सबै डमाडाल हुन्छ, भोकमरी, महामारी, हैजा, त्रासै। 65 सालमा लेखाएको थियो, आज त्रासै त्रास भएन त, हैजा आएन हो। त्यही भएर अनि यो जुन यो राजनीतिक जसको नाश हो त्यसैलाई बुझाउन पनि सक्नुहुन्छ।
कार्तिक 26 गते र मङ्सिर 3 गते चुनावको घोषणा गर्नुभएको छ। अब यो कार्तिकसम्मै ओली नै प्रधानमन्त्री हुनुहुनेछ अथवा त्योभन्दा अगाडि नै उथलपुथल आएर परिवर्तन भइसक्छ, के हुन्छ?
यो उत्तरपुतल हुन्छ। अब यो यिनीहरूले कार्तिकसम्म त जान्छ, किन यो कोरोना छ नि त, कोरोना छ, जुलुसहरू निस्केला, राके जुलुस निस्केला, के के जुलुस होइन, विरोधका कार्यक्रममा निस्केला, तर यो जति विरोध गर्ने केही हुनेवाला छैन।
कार्तिकसम्म जाँदैन अब? हजुर,
यो अब राजनीतिले अर्कै मोड लिएपछि सिद्धियो। जुन एउटा व्यक्ति बाहिर निस्केछ ऊ घरनालाई अर्कै मोडलाई चाहिँ ऊ त जहाँ पनि जान्छ, एक्सिडेन्ट हुँदैन हो। आज यिनीहरूले त यिनीहरू त सिद्धिसके त, यिनीहरूले जब यो पशुनाथको देशमा बाइबल बोके नि त, बाइबलमा त यिनीहरू सिद्धियो, यिनीहरू एक्सिडेन्ट भइसके भन्नु कि सिद्धियो। अब रानीले अर्कै मोड लियो,
केपी शर्मा ओली नै गणतन्त्र नेपालको अन्तिम प्रधानमन्त्री हो।
अन्तिमै जस्तो भयो। यो चाहिँ राजनीतिमा पर्यो होइन। अब यो चाहिँ अब यो दिव्य शक्तिले चाहिँ म भन्दिनँ, तर अन्तिमै हो अब, किनभने उहाँले जसको नाश उसलाई दिन सक्छ, भोलि गाडाङ गुडुङ भएर चाहिँ सेनाले लिन नि सक्छ।
हजुर हजुर।
अब यहाँ जनता मर्ने जुलुस गर्ने भएपछि त यहाँ भोलिपछि सेना त हेरेर बस्दैन, सेना त निक्लिन्छ बाहिर। अनि त्यही बेला चाहिँ भारतका सेना पनि दाउ छोपेर बस्छ त्यहाँ टाउके मार्नलाई, टाउके, किनभने विदेशी सेना आउँछन् भनेको मैले त्यही हो, भारतको सेना आउँछ, किनभने यहाँको सेना हो, गोर्खाली हो हामी। कति भक्तले सोध्नु भएको छ हामीलाई।
भारतको सेना चाहिँ योभन्दा अगाडिको अन्तर्वार्तामा पनि भन्नुभएको थियो भारतको सेना आउने, किन आउने भारतको सेना, कसरी आउने,
यो हिन्दू राष्ट्र अब चाहिँ भारत र नेपालको चाहिँ एउटा सबै धर्म कर्म रीतिरिवाज सबै मिल्छ नि त। 72 सालको भूकम्पमा जाँदा नि पहिला त भारतकै ऊ आए नि त, सेनाहरू आए, त्यहाँका सेवा
त्यसरी आउन मिल्छ र अर्को देशको सेना नेपालमा आउन मिल्छ र
मिल्छ दिव्य शक्तिले। अब हजुर त्यतिखेर त्यो आन्दोलनमा के के पर्छ कसो पर्छ, जस्तो एउटा घरमा चाहिँ डाङ्ग्रा र डुङडुङ श्रीमान श्रीमतीले झगडा गरेर काटाकाट भने त्यो छिमेकीले पर्मिसन लिनुपर्छ पर्दैन नि, ऊ त सिधै आउँछ नि ज्यान बचाउन। अनि यहाँको टाउके मान्छे यहाँ त सेटिङ भइसकेको छ, सेटिङ भइसकेको छ, कसरी गर्ने के गर्ने योजनाबद्ध जसरी।
भनेको के छ त्यो योजना? तपाईँले हाम्रो टिभी मार्फत केही खुलाउन मिल्छ?
हजुर यो खुलाउनलाई चाहिँ अब दिव्य शक्तिकै खेल हो यो। अब जसरी हामीलाई नि यत्रो वर्ष 12-13 वर्ष भइसक्यो दिव्य शक्तिले पढाएको, हामी पनि अब राजनीतिको पावर छैन, हामीलाई पैसाको पावर छैन, कुनै दायाँ बायाँ गुन्डा छैनन् होइन। हामी पनि दिव्य जे बोलेको छ हामी दिव्य शक्तिले, दिव्य शक्ति बिना त हामी बोल्न सक्दैनौँ। यो खुलाउँदाखेरि चाहिँ के भन्दा अब यिनै पशुपतिनाथकै कृपाले नै खुलाउँदै खुलाउँदै यो ठाउँमा ल्याउने पनि पशुनाथ हो, गराउने पनि पशुपतिनाथ हो। अन्तिम प्रधानमन्त्री अब केपी सरकार पनि जस्तो लाग्छ मलाई, तर लिखितमा चाहिँ छैन होइन। जस रानीले मोड अर्कै लियो भनेर अस्ति मेरो 65 सालदेखि बालेको बत्ती अचानक निभ्यो, त्यो निभ्नु नै मे 1 मा मलाई के सङ्केत आयो भन्नुहुन्छ भने रानीले अर्कै मोड लियो भनेर मलाई फ्रिक्वेन्सी आयो।
बाहिरबाट हेर्दाखेरि प्रधानमन्त्री केपी शर्मा ओलीले देशमा चुनाव गराउन खोज्दै हुनुहुन्छ, चुनावको मिति पनि घोषणा गरिसक्नु भएको छ, तर प्रधानमन्त्रीमाथि र राष्ट्रपतिमाथि उहाँहरूले यो गणतन्त्र, सङ्घीयता, संविधान यो तिनटै कुरा समाप्त पार्ने बाटोमा लानुभयो।
हजुर
त्यस कारणले अब यो जोगाउनको निमित्त हामी एकजुट भएर लड्छौँ। पहिलो कुरा सर्वोच्चमा जान्छौँ, त्यसपछि सडक मार्फत हामी विद्रोह गर्छौँ, आन्दोलन गर्छौँ, त्यसको तयारी पनि भइरहेको देखिन्छ। के त अब गणतन्त्र प्रधानमन्त्री ओलीले गणतन्त्र समाप्त पार्ने बाटोमै जानुभएको हो कि अथवा यो के हो, यो बीचको चाहिँ के हो?
हो, गणतन्त्र समाप्त, कम्युनिस्ट समाप्त। जसरी जति अब काङ्ग्रेस, अब के के मन्त्रीहरू अहिले के शेरबहादुर होइन, माधव नेपाल, के के हामी जुलुसमा जान्छौँ भने यो मरुभूमिमा पानी खनाउनु बराबर हो, लडेर केही हुनेवाला छैन। यो दिव्य शक्तिको यो
कङ्ग्रेस कम्युनिस्टको सकियो दिन,
सिद्धियो, सिद्धियो, हुँदैन।
चुनाव हुँदैन, सेना आउँछ, 5 वर्षको लागि छाप नै लगाइसकेको चाहिँ तपाईँलाई अलौकिक, हजुर लालमोहर छाप,
सेना आउँछ, लालमोहर छाप, लालमोहर छाप नि त दरबारमा लाग्नेको चाहिँ बरु मान्यता हुँदैन। यो शिवको छापै लगाइसक्यो, गोरखनाथको छापै लगाइसक्यो। अब यो उतल पुतल
5 वर्ष सेनाले नै चलाउने
5 वर्ष सेनाको हातमा जान्छ जान्छ।
भनेको त्यो मिति केही तपाईँले भन्नुभएको छ त्यस्तो मितिको विषयमा, जस्तै यही 78 भित्र नै हुने कि त्योभन्दा पछाडि जान्छ कि?
मिति यो 2078 साल, यो 78मा जस यो निर्णायक साल हो, 8 र 12 कालीको हो, रुद्र रूप, 8 र 12 रुद्र रूप हो होइन।
8 र 12, हजुर
अनि त्यही रुद्र रूपले चाहिँ लिइसक्नु भएको छ होइन। त्यो विभिन्न, त्यही भएर अब अहिले हेर्नु भारतमा हेर्नुहोस् होइन, कस्तो चाहिँ तुफानहरू आएको छ। यो पञ्चायत शक्ति हो नि त, जलसेना वायुसेना भनेको यिनै हुन्। त्यही भएर यो निर्णायक साल हो, केही न केही हुन्छ,
यो 78 सालभित्र नै सबै कुराको छिनोफानो हुन्छ।
छिनोफानो हुन्छ।
त्यसपछि के आउने सम्भावना के त? अब राजनीतिक दलहरूको समाप्त हुन्छ भनेर भन्नुभयो, त्यसपछि के हुन्छ त?
अब यिनीहरू सुध्रे, ऊ गरे, पशुपतिनाथमा गएर क्षमा याचना गरे, पूजा गरे, जसरी केपी सरकारले क्षमा पूजा गर्नुभयो होइन, 30 करोडको जलेरी हाल्नलाई चाहिँ पशुपतिनाथलाई दिनुभयो, उहाँलाई चाहिँ क्षमा भयो होइन। क्षमामै सबै चिज छ क्या, क्षमामै सबै चिज छ। या देवी सर्वभूतेषु क्षमा रूपिणी संस्थिता नमतस्यै नमतस्यै, त्यसै भनिया छैन नि त। क्षमा माग्यो भने उनीहरूको अलिकति 1% 5% देखि 1% 5% बाँच्ने हुन्छ होइन भने यिनीहरूको भनेन, यिनीहरूका यी 33 सालदेखि नेपाल आमालाई नाङ्गो बनाएर कमाएका अकुत काला धनहरू पनि छानबिन हुन्छ। अब पैसामा पनि हजुरको नम्बर 7वटा आउँदैछ, कसको धनमा ब्याङ्कमा कति पैसा छ के छ, यी सबै पैसामा पनि छानबिन हुँदैछ। 7वटा नम्बर, अहिले पैसाको नम्बरमा कति छ मलाई थाहा छैन, अब 7वटा नम्बर आएर पैसा चेनफेन हुँदैछ। अब त्यो पक्रिनलाई दिव्य शक्तिले गर्ने, कसले गर्छ यहाँ?
राजनीतिक परिवर्तनको विषय, जस्तै दलीय व्यवस्था नरहेपछि राज संस्था हिन्दू राष्ट्रको त कुरा गरिरहनु भएको छ, कसरी कुन माध्यमबाट 5 वर्ष त सेनाले लिन्छ पनि भनेर भनिरहनु भएको छ, फेरि यतातिर हिन्दू राष्ट्र राज संस्थाको कुरो पनि गरिरहनु भएको छ।
यो यस्तो के बाबु, सेनाले लिन्छ। अब सिंहासनमा राजाले राखेर हिन्दू राष्ट्र घोषणा गरेर लिनुहुन्छ कि होइन, तर एकैचोटि यो अहिलेका बिग्रेका नासेका यी गुन्डा गुन्डी कति छन् त नेपालमा छाडातन्त्र, यी छाडातन्त्रलाई मिलाउन हेर्नु, शिक्षामा नि ठगी छन् हेर्नुहोस् होइन, हरेक चिजमा ठगी छन्। यी सबै व्यवस्था गर्नु त सेना त लिनै पर्छ। अनि सेनाले अब सिंहासनमा राजालाई राखेर कि हिन्दू राष्ट्र घोषणा गरेर लिनुहुन्छ कि त्यो चाहिँ उहाँहरूको कुरो हो होइन। जे होस् 5 वर्ष सेनाको हातमा जान्छ, कन्फर्म 100% जान्छ, पशुपतिनाथ कसम सेनाको हातमा यो देश जान्छ,
5 वर्ष सेनाको हातमा जान्छ,
हातमा जान्छ। अहिले जति पनि बिगारे हामीले थुपारे भन्छ नि नेताहरूले, यी सबै छानबिन हुन्छ।
छानबिन सेनाले गर्ने।
अब त्यो टिमले गर्छ। अब यो देश चलाउन पनि हजुरलाई अहिले त एउटा इन्डियनहरूलाई नागरिकता दियो पनि देश चलाउन पाएको छ, हो कि होइन? अब अहिले हामीले एउटा नागरिकता बनाउनलाई 3 पुस्ता खुलाउनु पर्छ होइन। अबको नागरिकता एउटा नागरिक नेपाली नागरिक बन्नलाई 5 पुस्ता खुलाउनु पर्छ। 5 पुस्ता खुलाएर अनि मात्रै नेपाली बन्छ, त्यसरी नेपाली बन्दैन। यहाँ त नेपाली पनि कति थरीका गरे, ग्रेटर नेपालको कुरा गऱ्यो भने कसैलाई 700 भूकम्प आउँछ, कसैलाई हिन्दू राष्ट्र भन्यो भनेदेखि कसैलाई चाहिँ 440 भोल्टेजको करेन्ट लाग्छ। अनि नेपालीमै ऊ छैन, नेपालीमै भिन्न छ। नेपाललाई कतिलाई गणतन्त्र ठिक छ भन्छन्, कसैलाई यही धर्मनिरपेक्ष ठिक छ भन्छ। प्योर नेपाली चाहिन्छ अब देश चलाउनलाई। यो छाती हनुमानले छाती यसरी गर्दाखेरि सीता र रामको तस्बिर गरेर चाहिँ नेपाली हुनलाई नेपाल आमाको तस्बिरभित्र हुनुपर्छ। अब नेपाली हुनलाई त्यसै हुन्छ, एउटा नागरिकता लिएर मात्रै नेपाली हुन पाइन्छ? छानबिन हुन्छ यी नागरिकताहरू पनि।
नेपालीहरूलाई एउटा चासोको विषय चाहिँ के पनि छ भने जुन अमेरिकन प्रोजेक्ट एमसीसी छ नि, एमसीसी पास होला कि नहोला, नेपालमा अमेरिकन लगायतका पश्चिमा मुलुकहरूले धेरै लगानी गरेका छन्, त्यो लगानीको बेनिफिट त उनीहरूले पक्कै उठाएर छोड्छन्, त्यतिकै छोड्दैनन् होला। अन्तर्राष्ट्रिय राजनीतिक कूटनीति पनि निकै हाबी छ नेपालमा। के छ यो अमेरिकनको हाबी बढेर जान्छ, कम भएर जान्छ, एमसीसी पास हुन्छ कि हुँदैन, कस्तो प्रकारको अनुभव आकलन गर्नु भएको छ?
यो एमसीसी पास हुँदैन। एमसीसी पास भने त यहाँ त इराक जस्तो हुन्छ। नेपालले नेपाललाई जुदाउने, यो पास गर्न दिनु हुँदैन, हुँदा पनि हुँदैन, हुँदैन।
हुन्छ कि हुँदैन त? अहिले यो पछिल्लो खेल चाहिँ जो सरकार परिवर्तनको कुरा छ नि, त्यो सरकार परिवर्तनसँग जोडिएको विषय एमसीसी हो।
हजुर,
आफू फेभरको सरकार बनाउने, संसदीयहरू चुन्ने र त्यसपछि एमसीसी पास गर्ने हो, खेल त्यो हो। त्यस कारणले केपी ओलीलाई हटाउन चाहन्छन् भन्ने केही विश्लेषकहरूले त्यस्तो प्रकारको विश्लेषण पनि गर्दै आइरहेका छन्। हुने सम्भावना छ त्यो?
त्यो एमसीसी पास नै हुँदैन। केपी प्रधानमन्त्रीज्यूलाई चाहिँ मैले 2075 सालमा चुनाव हुँदाखेरि उहाँलाई मियो बनाएर ल्याएको, उहाँले त दाइँ गर्दै जानुहुन्छ। को कोलाई देखि अब दाइँ गरिसक्नुभयो। यो त यो 78 साल भनेको निर्णायक साल हो। उहाँले अब जसलाई पनि बुझाउन सक्नुहुन्छ, सेनालाई पनि बुझाउन सक्छ र ल जसको नाश भनेर ज्ञान सरकार बुझाउन सक्नुहुन्छ। यो हो नि त। खानुसम्म खाए, डलर खाए, आइसक्यो, अब उकाल्ने हो यिनीहरूले, उकाल्ने हो। अब सिद्धियो खाना, उकाल्ने हो। जनता अहिले कोरोनाले हस्पिटलमा अक्सिजन नपाएर मरेका छन्, यिनीहरूका सम्पत्ति कति छन्, यी काला धन निकाल्नु पर्यो नि, सेवा गर्नु पर्यो नि जनताहरूले। अनि यिनीहरूलाई जनताले त्यहाँ पुऱ्याउने, यिनीहरूको जनताकै सेवा नगर्ने यी भ्रष्ट नेता, राष्ट्रघाती नेता हुन् यी कम्युनिस्टहरू। यी माओवादी भनेको माओवादीको यो देशको क्यान्सर हो, क्यान्सर भाइरस। यसले खोक्रो बनाएको छ देशलाई, यो फाप्दैन देशमा। अब सिद्धियो यसको, यसका सम्पत्ति छानबिन हुन्छन्। अब धन पनि तीन प्रकारका छन्, काला धन, महालक्ष्मीको धन, लक्ष्मीको धन, कुलक्ष्मीको धन। प्रत्येकको नेताको घरमा अहिले कुलक्ष्मीको धन छ, महालक्ष्मीको धन सत्यको धन, लक्ष्मीको धन परिश्रमको धन, अनि कुलक्ष्मीको धन अर्कालाई मारेर ल्याएको, उसलाई लुटेर ल्याएको, देशघात गरेर ल्याएको, दुनियाँसँग हात मिलाएर डलर खाएको आइसकेका यी कुलक्ष्मीका धन। यी धनले यिनीहरूलाई नै पोल्छ, शोक भोग ल्याउँछ, यिनीहरूलाई नै पोल्छ, अब भत भत पोल्छ। कहाँ गर्छन्? विश्वमा गरेको पाप यहाँ नेपालमा आएर पखाल्छन्, नेपालमा गरेको पाप कहाँ पखाल्छन्? अब पशुनाथले दिनु न अब यिनीहरूलाई क्षमा, अब यिनीहरू सिधै, अब यिनीहरू त सिधै अब बागमतीको घाटमा जान्छन्।
प्रधानमन्त्री केपी शर्मा ओलीलाई बारम्बार प्रधानमन्त्री पदबाट हटाउनका निमित्त विभिन्न प्रकारका षड्यन्त्रहरू, खेलहरू भइरहेका छन्। यसपटक पनि झन्डै झन्डै प्रधानमन्त्री पद उहाँको खुस्किसकेको थियो, अन्तिम चरणमा आएर बस्यो। अब फेरि पनि त्यो खेल सुरु भएको छ। के छ उहाँलाई, उहाँको पद खुस्किन्छ कि निरन्तरता नै जान्छ?
खुस्किँदैन, मियो उहाँ, मियो।
खुस्किँदैन? उहाँलाई कसैले पदबाट निकाल्न सक्नुहुन्न?
जसले उहाँलाई हल्लाउन खोज्छ नि त्यही हल्लिन्छ, जसले उहाँलाई खुस्काउन खोज्छ नि त्यही खुस्किन्छ।
हजुर, त्यस्तो छ प्रधानमन्त्री ओलीमा।
अनि मियो बनाएर ल्याएको भने चिन्दैन। मेरो फेसबुकमा गएर हेर्नु, 75 सालमा चुनाव हुँदाखेरि केपी सरकारलाई मियो बनाएर ल्याएको भनेर
हजुर हजुर, भनेको आध्यात्मिक रूपमा, दैविक रूपमा तपाईँहरूको पनि राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री केपी शर्मा ओलीलाई तपाईँहरूको साथ छ।
साथ छ, 100% साथ छ। जे गर्नुभएको छ ठिक गर्नुभएको छ, यस्तै गर्नु जानुपर्छ। यिनीहरूले त 50 वर्ष चाहिँ, 50 वर्षमा कुनै कानुनले नसुने चाहिँ नियम बनाएको थियो नि त, संविधान बनाएको थियो नि त, होइन? आज कसरी विघटन भयो, होइन? फेरि सर्वोच्चले उल्टाइसुल्टाइदियो, फेरि आए। मैले भनेको थिएँ नि त, योभन्दा अघिल्लो अन्तर्वार्तामा त यिनीहरू भित्र बाहिर हुन्छन् भनेको थिएँ कि थिइनँ? यिनीहरू फेरि भित्र आए, फेरि बाहिर गए। यस्तै अब त यो त टाङडाङ डुङ्गुडुङ हुने बित्तिकै यहाँ जुलुस सुलुस भने सेनाले
अब चाहिँ जस्तै यदि प्रधानमन्त्रीको विरुद्धमा यो संसद पुनर्बहाली गर्नु पर्यो भनेर आन्दोलनमा गए, जुलुसमा गयो भने सिधै राष्ट्रपति शासन लाग्छ।
लाग्छ, लाग्छ, तयारीमा छ, न्यु छ, न्यु चाहिएको छ।
अब त्यसको तयारी हो।
अब यो अन्तिम निर्णय यसले यो 78 सालले गर्छ है। 79 पनि एकदम नराम्रै छ, बुझ्नु कि? किनभने 8 र 9 काली हो नि त, 9 दुर्गा भन्दैनौँ हामी। दरबारहरूले जेले गर्दा पनि 9 9 छाने, 19 19 छानेको छैन, सङ्कटकाल गर्दा पनि 19 नै छानेको छ, अनि दरबार हत्याकाण्डमा पनि 19 नै छ। यो 19 र 8 र 9 शक्तिमान हो। त्यही भएर यो दिव्य शक्तिको खेल हो, कसैको बसमा छैन।
तर यहाँले माओवादी भनेको देशको नै एकदमै खतरनाक भाइरस तपाईँले भनिरहँदाखेरि प्रधानमन्त्री केपी शर्मा ओलीले दोस्रो पटक जेठ 7 गते मध्यराति संसद भङ्ग गर्नुभयो।
अब हजुर,
त्यसपछि माओवादीका वर्षमान पुनले नै भनेका छन्, यसभन्दा अगाडि पनि यो त्यो भने चाहिँ संविधानको कु गरेको दिन हो। पूर्व राजा ज्ञानेन्द्र शाहले पनि कु गरेर शुक्रबारको दिन नै कु गरेका थिए। ओलीले पनि अहिले शुक्रबारकै दिन संविधानमाथि कु गरे। ज्ञानेन्द्र शाहको जस्तो हालत भएको छ, केपी ओलीको पनि हामी त्यस्तै हालत बनाएर छाड्छौँ। अब विपक्षी दलहरू एक भएका छन्, त्यो खालको परिस्थिति देखिएको छ। के त अब यो विपक्षीहरूको जित हुन्छ कि ओलीकै जित हुन्छ?
ओलीकै जित्ने, विपक्षी के हुन्छ? बाघ बाघै हो, हात्ती हात्ती न, यी भुसुना यी सिद्धिन्छन्। जति लड्छन् आफै आफै सिद्धिन्छ। यिनीहरूको धनै भण्डाफोर हुन्छ, आफै आफै भण्डाफोर हुन्छ। यिनीहरूले कति अकुत सम्पत्ति थुपारेका छन्, एक अर्कामा भण्डाफोर, यी आफै सिद्धिन्छन्। मरिच किन चाम्रिन्छ?
हजुर,
आफ्नै रागले होइन, यिनीहरू आफ्नै रागले चाउरिन्छन्। अब सिद्धियो नि त। अब यो पशुनाथको देश हो, गोरखनाथको राज्य हो, यो यिनीहरूको बसको यिनीहरूको देश हो। राम्रो गरे त हामी नै यिनीहरूलाई नम नम गर्थ्यौँ नि, हामी नै फुलमाला ओरिन्थ्यौँ नि। नराम्रो गऱ्यो अब त लात हान्ने हो यिनीहरूलाई।
मैले देशको विषयमा राजनीतिक विश्लेषकहरूसँग, जानकारहरूसँग कुराकानी गर्दाखेरि ओलीले त्यत्तिकै कसैलाई छोड्नेवाला छैनन्, प्रचण्डलाई पनि जेल हाल्नेछन्, माधवलाई पनि लगायत थुप्रैलाई ओलीले अब फाइल अगाडि सार्नेछन्, त्यस्तो खालको कुराहरू विश्लेषणहरू उहाँले भन्नुभएको थियो। तपाईँको नजरमा के देख्नुहुन्छ?
अवश्य मैले हजुरको योभन्दा अगाडि अन्तर्वार्ता पनि भनेको थिएँ नि त, 4 भाग लाग्छ, एक भाग मर्ने छन्, एक भाग जेल जाने छन्, एक भाग भाग्ने छन्, एक भाग मिल्ने छन्।
हजुर।
सबै त त्यहाँ नराम्रो छैनन् होइन। अब
ए, त्यति बेलै तपाईँले त्यो सङ्केत गर्नुभएको थियो, अहिले राजनीति त्यो ट्र्याकतर्फ गयो।
हो पहिलो हो, अनि पहिले मैले हजुरको अन्तर्वार्तामा भनेको थिइनँ, रानीलाई 4 भाग लाग्छ, एक भाग मर्छन्, एक भाग जेल जान्, एक भाग भाग्छन्, एक भाग मिल्छ। सोही राज्यमा राम्रो पनि त छन् नि, नराम्रो टाउके टाउके छानी छानी मार्ने जनता किन मार्ने? 2007 सालदेखि जनता मर्दै आएका, यिनीहरू मरेर यिनीहरूलाई चाहिँ सत्तामा पुरै आफै खाउँ आफै लाउँ। जनता आज कोरोनाले दुईचोटि कोरोना आइसक्यो होइन, पहिलो र दोस्रो। आज हस्पिटलमा हेर्नु अक्सिजन नपाएर जनता गरिब दिन दुखी सुत्केरी अवस्था भएकाले सुत्केरीले खान पाउँछन्, लाला बाला लिएर घरपिरले निकालिदिएको छ। त्यो हेर्नु पऱ्यो नि, सरकार के हेर्नु भएछ? हेर्नु पऱ्यो नि त। यिनीहरूले कालो धन अकुत कमाएको छ नि त, त्यो सबै अहिले वाइट के अरे ब्ल्याक मनीलाई वाइट बनाउनु पऱ्यो नि त। अब ब्ल्याक मनी छ यिनीहरूको घरमा त, वाइट बना, सेवा गर न, वाइट हुन्छ कि? यो अवस्था नि प्रकृतिले तिमीलाई यो अवस्था दिन्छु, तिम्रो हात कति चाहिँ मुठी कतिको फुक्दो रहेछ त तिमीले कमाएको, कहाँबाट कमायो त? नेपाल आमालाई ठगेर होइन, नेपाल आमाकै छातीमा कुल्चेर कमाएन, यिनीहरूले कहाँबाट ल्याएका थिए त? गाउँबाट त जुत्ता लाएर आएका होइन यिनीहरू। यिनीहरू अहिले चिल्लो पँचेर चढे कसले दियो त? नेपाल आमाकै होइन, जनताले त्यहाँ पुरा होइन। आज जनतालाई आपद विपद पर्दाखेरि चाहिँ यिनीहरू नहेर्ने। अनि यी के को नेता? यी राष्ट्रघाती हुन्, यी राष्ट्र नेता हुन्, यी राष्ट्रघाती हुन्, विश्वासघाती राष्ट्रघाती हुन् यिनीहरू। यिनीहरूलाई त अब छप्काउन बाहेक के पनि छैन। अब यी छप्किन्छन् आफै, गोर्खाको तरवारले छप्किन्छन् यी खुकुरी
राजनीति निर्णायक मोडमा आइपुग्यो, अब
आइपुग्यो, जसरी हुन्छ द्वन्द्व।
अर्कै मोड लियो, निर्णायक मोडमा आइपुग्यो।
हजुर,
प्रधानमन्त्रीले बुझाउने भनेको सेनालाई नै हो, त्यसमा दुई मत छैन।
सेनालाई नै छैन छैन।
बाहिर जसरी विश्लेषण गरिएको छ, तपाईँहरूको अलौकिक शक्तिले पनि त्यही नै मार्ग निर्देशन दिइरहेछ, मार्ग प्रस्तुत गरिरहेछ।
हजुर हजुर,
इन्डियाको विषयमा कुरा गर्नुभएको थियो नि योभन्दा अगाडि, इन्डिया 10 टुक्रा हुन्छ भन्नुभएको थियो नि,
10 टुक्रा हुन्छ। हाम्रो ग्रेटर नेपाल भएर पनि इन्डियाको कति भागहरू रहन्छ नि, त्यो पनि इन्डियाले नेपालीलाई नम नम गरेर नेपालीहरूलाई मान्यो भने मात्रै त्यो बाँकी रहेका टुक्रा पनि रहन्छ, होइन भने दिल्ली मात्रै रहन्छ। यस्तो यो देश नेपालीलाई हेप्न पाइँदैन। बेटी र रोटीको नाता भन्छ, के को बेटी र रोटीको? सीता माला बिहार ल्याएर भनेर बेटी र रोटीको भनेको, उसका रासनहरू यहाँ ल्याएर भने चाहिँ रोटीका नाता भनेको, यहाँका भएका उद्योग कारखाना सबै बन्द गराउने, यहाँका जो युवा जोस जाँगरका चाहिँ विदेश पठाउने, अनि यहाँका नेताहरू किन्ने, अनि नेताहरूलाई चाहिँ सिमाना मिच्यो भनेर चाहिँ हात मिलाउने, अनि रोटी र बेटीको नाता हुन्छ। पहिलो विश्व ब्रह्माण्डको इतिहास भनेको हाम्रो देश हो। पहिला 4 वेद 18 पुराण झुटा होइनन्, यी सत्य हाम्रो देशका भूगोल बोल्छन्। अब भूगोल नेपाल के हो भनेर,
भूगोल के हो?
भूगोल भनेको हाम्रा भाइ पोखराका चाहिँ हनुमानले बोकेको त्यो जुन सुमेरु पर्वत छ नि, त्यो पर्वत छ पोखरामा। काली गण्डकीमा चाहिँ शालिग्राम चाहिँ प्रकट हुन्छ, मुक्तिनाथ क्षेत्र हुनुहुन्छ, दामोदर क्षेत्र हुनुहुन्छ, दामोदर कुण्ड हुनुहुन्छ, यस्ता विभिन्न भूगोलहरू बोल्छन्। यो देश के हो भने यो शक्तिको देश, यो भक्तिको देश, यो स्वर्गभूमि, देवभूमि, मातृभूमि, यो त नेताहरूले बिगारेको, यसरी भरिदिएको छ मेरो देशलाई प्रकृतिले, यी नेताहरूले बिगारेका। अब यी सिद्धिन्छन्, यिनीहरूले बनाएन। धर्म रक्षित रक्षित भनेको छ नि त, धर्मको रक्षा गर न, तिम्रो पनि रक्षा हुन्छ। धर्म मास्ने अनि यिनीहरूको विनाश नभए कसको विनाश हुन्छ?
नेपालको एकदमै गरिब राष्ट्र, त्यसमध्येमा पनि अब विश्वले नै विश्व शक्तिको एउटा केन्द्र जस्तो भएको, सबैले आँखा लगाएको, त्यसकारणले पनि नेपाललाई देशै रहने कि नरहने, नेपाल देश रहने कि नरहने, के होला कसो होला, हामी त कमजोर छौँ भन्ने खालका पनि कहिलेकाहीँ त्यस्ता खालका कुराहरू पनि आउँछन्।
हामी कमजोर छैनौँ। म यही यस मिडियाद्वारा हजुरहरूलाई के भन्न चाहन्छु भने हजुरहरू निर्धक्क बस्नुहोस्, ग्रेटर नेपाल हुन्छ, 7 अर्बले मान्ने मेरो देश हुन्छ, मान्ने विश्वले नै मान्ने यो विश्वको हिन्दू राष्ट्र नै नेपाल हुन्छ।
7 अर्बले मान्ने, विश्वले नै मान्ने,
त्यसमा सिंहासनमा बस्ने पनि अद्भुत दैवी शक्ति स्वयं महाराज नारायणको विराजमान हुन्छ। अब सिंहासनमा बस्ने राजा रानी पनि स्वयं आदि शक्ति पार्वतीको वास हुन्छ रानीमा, र स्वयं शङ्कर भोलेनाथको वास हुन्छ, जबकि सनातन धर्म यो हो भनेर चिनाउने राजा हुन्छ त्यस्तो।
यो त्यस्तो हुँदैछ।
अनि यिनीहरूको सत्ता चल्छ
यो त तपाईँले भन्नुभएको कुरा त एकदमै कल्पनाभन्दा बाहिर, मान्छेले सोचेकै छैनन्। अब देश त अगाडि बढिसक्यो, परिवर्तनले निकै ठुलो फड्को मारिसक्यो, त्यतातिर त मान्छेले ध्यानै दिएका छैनन्। अलौकिक शक्ति, तपाईँको त्यो भित्रको अलौकिक शक्ति जसले तपाईँ गोर्खाकाली माताले मलाई बिहान बिहानै पढाउनुहुन्छ भनेर भन्नुहुन्छ, उहाँले त्यसो भन्नुहुन्छ है?
यो। अनि हजुरलाई भन्नै पर्दा कुनै पनि तपाईँ एउटा टी सर्ट बजारमा किन्न जानुभयो, यो डुप्लिकेट कि ओरिजिनल त्यसको लोगोबाट चिन्नुहुन्छ चिन्नु तपाईँ ब्रान्डेड हो कि होइन हो।
हजुर।
गोर्खा कालिका म किन भन्छु त, मेरो हातमा पनि खड्ग छ, खुकुरी छ, नेपालको झन्डा छ, निशान बनेर म जन्मेको छु नि त, अनि पो लड्दै आएको छु नि त, बुझ्नु भएन कि? हजुर आउनु न, म देखाइदिन्छु, मेरो हातमा प्रष्ट खुकुरी छ, खड्ग छ, नेपाल आमाको झन्डा छ, नेपालको झन्डा छ।
ए भनेपछि यहाँले एकदमै महत्त्वपूर्ण कुरा के गर्नुभयो भने विश्वले मान्ने राजा र रानी अब सिंहासनमा बस्नेछ।
हो, रानी आदिशक्ति पार्वती, राजा हुने शङ्कर नारायण भोले नाथको विधान छ।
हजुर,
यो सनातन धर्म भने विश्वलाई नै सुनाउने, गुणगान गाउने, कोहीलाई पनि पर नदेख्ने, एक्लै समेट्ने हुन्छ। जो जसले मेरो राष्ट्रलाई माया गर्छ त्यो राष्ट्रलाई हाम्रो देशले सहयोग पनि गर्छ, मित्रता राख्छ, तर दुश्मन भावले होइन, मित्रता राख्छ। अब
त्यो चाहिँ यही 78 भित्रमा 78 पछि के छ समय सीमा?
यस्तो 18 चाहिँ द्वन्द्वमा जान्छ बाबु, द्वन्द्वमा जान्छ, द्वन्द्वमै सिद्धिन्छ।
78 टोटली यो द्वन्द्वमै सकिन्छ। हजुर हजुर, 7 गते मध्यराति झन्डै 12 बजे।
अब न्यु सुरु भयो आज जेठको मध्यरातमा विघटन भयो।
हजुर,
त्यो विघटन हुनु भनेको अब लडाइँ हो, किनभने अब असोजसम्म दिन द्वन्द्वमै जान्छ, असोजसम्मै जान्छ द्वन्द्व।
असोजसम्मै जान्छ यो द्वन्द्व।
त्यसपछि फेरि अनि गाचा गुचुक गाचा गुचुक पर्छ, अनि सेनाले लिन सक्छ देश। असोजसम्म चाहिँ द्वन्द्वै छ। यो कोरोना पनि असोजसम्म छ, कार्तिकबाट हट्दै जान्छ। अर्को तयारीमा छ। त्यो नआउनलाई हामीले हवन गर्नुपर्छ। हजुरले पनि जहाँ बस्दा पनि दिव्य शक्तिले पुकार्नु आउनु। संसारमा बन्न ब्रह्माण्ड हजुरको कुनै काम कुना काप्चामा जानुहोस्, तर श्री पशुनाथलाई पुकार्नुहोस्, श्री राष्ट्रगुरु गोरखनाथलाई पुकार्नुहोस्।
तर कोरोना रोक्नको लागि अर्को भेरिएन्ट नआओस् भन्नको लागि अहिले विश्वमा तेस्रो भेरिएन्ट देखिएको छ भनेर भनिएको छ। त्यो रोक्नको लागि संसारका डाक्टरहरू, वैज्ञानिकहरू, विज्ञहरू लागेका छन्, उनीहरूले रोक्न सक्दैनन्, हवनद्वारा नै रोकिन्छ त्यो।
यो प्रचण्ड यो पञ्चशक्ति हो नि त, उनानुसार डक्टर पनि एउटा दिव्य शक्ति हो नि त। दिव्य शक्ति सबै फेल खान्छन्। हामी त पृथ्वीका 2 दिनका पाहुना, बुझ्नु भएन कि? 2 दिनका पाहुना भोलि 2 दिनका पाहुना हुँदाखेरि हामीले यो कुराहरू सबै कुरा बुझ्नुपर्छ। यो पञ्चान शक्ति हो, धर्म हिन्दू राष्ट्र नेपाल हो, राजा महाराजा हुन्। यो युगौँ युगौँदेखिको चलेको, आज कहाँ कहाँ यी चाहिँ महामारी भाइरस आएर मासेर मासिन्छ, मासिँदैन। त्यही भएर यो कोरोना पनि दिव्य शक्तिले आह्वान गरौँ, पुकारौँ, जप गरौँ, तप गरौँ, होइन, पाठ गरौँ, यो हट्दै जान्छ। जसरी हजुरले एउटा मुहान फोहोर भयो, गाउँलेले फोहोर फाले, त्यो मुहान बिग्रियो नि, बिग्रेन?
हजुर,
पानी खानेलाई त फोहोर पानी खानु पऱ्यो नि, परेन? हो, हाम्रो हिन्दू राष्ट्रको मुहानै बिग्रेको छ। अनि त्यही भएर दुनियाँथरी रोगहरू आएका छन्, भाइरसहरू आएका छन्। हामी यो मुहान सफा गर्नु भनेको पशुपतिनाथ हो। पशुपतिनाथलाई रिसाउनु भयो, उहाँको आराधना गर्नुभयो, पूजा गर्नु पऱ्यो, लाखबत्ती बाल्नु पऱ्यो, यज्ञ गर्नु पऱ्यो, के गरेर त्यो खुसी पार्नु पऱ्यो। यो नेपालको मुहान भनेको पशुपतिनाथ हो। राष्ट्रको ढोका भनेको हनुमान हो, हनुमान ढोका।
तपाईँले नेपाल भनेको संसारकै शक्तिशाली देश हुनेछ, संसारका देशहरूले 7 अरब मानिसहरूले मान्ने देश हुनेछ भनेर भन्नुभयो, त्यसको आधार चाहिँ के, कसरी भन्न सकिएला त्यो?
म यो हजुरलाई प्रश्न गर्न चाहन्छु, त्यसको आधार भनेको यो मेरो देशको झन्डा हो, यो मेरो देशको झन्डा हो। कसरी भन्नुहुन्छ भने हेर्नुहोस्, यहाँ निलो छ कि छैन? वरिपरि निलो छ कि छैन? यो निलो भनेको आकाश पनि निलो छ, समुद्र पनि निलो छ, हो कि होइन? निलले शान्ति ल्याउँछ। हजुर सरकारी कर्मचारी हेर्नु नि त, निलो सर्ट लाउँछ लाउँदैन, निलो प्यान्ट लाउँछ लाउँदैन? त्यसले शान्तिको प्रतीक गर्छ। विश्वलाई हामी शान्ति, 113 राष्ट्रलाई त शान्ति गराएन हाम्रो देश, साइन गर्यो नि, एउटा भारतले नगराए त हो नि, होइन? हो, त्यो खेल त भारतको पनि छ नि, यो देशमा द्वन्द्व ल्याउने हो। यो विश्वलाई हामी शान्ति दिन्छौँ। त्यसपछि शान्तिपछि दुईवटा एङ्गल छ, यो दुईवटा एङ्गल विश्वको झन्डामा त छुट्टै छुट्टै छ मेरो देशको झन्डा। कसरी भन्छ यो दुईवटा एङ्गल, यो भनेको नागराजा, यो भनेको नागरानी, यो भनेको आकाश हो, यो भनेको धरती हो, बुझ्नु नि कि? यी धरती र यी आकाश र धरतीको मिलन, नागराजा र नागरानी मिलन। अनि यो नागराजा भनेको शाहवंश, यो नागराजाको श्रीपेश शाहवंशले लाए, रानीको श्रीपेश भनेको बेलायतकी महारानी लाउनु भयो, त्यही भएर बेलायत धनी भयो, शक्तिमान भयो, बुझ्नु न कि? अब यो बेलायतको श्रीपेश पनि यहीँ नेपालकी रानीले लाउँछिन्। अनि यसरी एङ्गल भयो, हेर्नुहोस् है, यो आकाश, धरती, नागराजा, नागरानी, होइन? अनि यो रातो भनेको हामी संसारलाई हात मिलाउँछौँ, तर हामी मित्रता भावले राख्छौँ, तर हामीलाई थिचो मिचो किचो गर्छ नि, हाम्रा सिमाना मिच्छ नि, अनि हामी उग्र रूप क्रान्ति रूप लिन्छौँ। कसैले सुन्दैन। अर्को इतिहास लेखिन्छ अब, राम शाहका अधुरा सपना, बुझ्नु भएन कि? भीमसेन थापाका अधुरा सपना, बडा महाराज पृथ्वीनारायण शाहका अधुरा सपना अब पुरा हुन्छ। अर्को इतिहास हुन्छ, अर्को गोर्खाली इतिहास लेखिन्छ। अब यी क्रान्ति छ, अब कसले छुन सक्छ हामीलाई यी कहाँ? अनि त्यसपछि यहाँ चन्द्रमा छ, सबैलाई हामी शीतल दिन्छौँ, सबलाई हामी शान्तिका मित्र मैत्री भाव राख्छौँ, तर हामीले शान्ति दिँदै हामीलाई चाहिँ क्रान्ति दिन्छ भने फेरि हामीसँग सूर्यको अग्नि छ्यापस्त्र गरिदिन्छौँ। कसैले सूर्य छुन सक्छ? चन्द्र लोक गए, कहाँ कहाँ गए भन्छ नि, सूर्य लोक जान कोही सक्छ? भस्म गरिदिन्छ। त्यही भएर हाम्रो झन्डा बोल्छ, यो झन्डामै विश्व बोल्छ। हामी किन डराउने? यति गौरव छ नेपाली भएकोमा। भूगोल बोल्छ भनेको यही हो, यो पनि एउटा भूगोल हो।
नेपाल राष्ट्रको विषयमा यहाँले निकै महत्त्वपूर्ण कुराहरू गर्नुभयो।
हजुर,
नेपाल भनेको त अब एउटा त्यस्तो इतिहास भएको देश हो। हामीले ती कुराहरू खोतल्दै हेर्दै जाँदाखेरि पनि देखिन्छ र त्यो मध्येमा पनि एउटा शक्तिको हिसाबले भन्ने हो भने देवीको बढी पूजा आराधना गरिन्छ, धेरै चाहिँ देवीका पीठहरू पनि छन् नेपालमा। अन्त्यमा तपाईँको नेपाल राष्ट्रलाई, विश्वलाई के छ सन्देश?
विश्वलाई सन्देश के छ भन्दाखेरि अब सत्यको बारेमा प्रत्येक मूर्ति भनिन्छ नि अहिले, होइन? मूर्ति बोल्छन्, भित्ता बोल्छन्, सत्यको लागि भित्ता बोल्छन्, मूर्ति बोल्छन्, को को बोल्छन् बोल्छन्। अब भनौँ न, अब यो देश परिवर्तन गर्नलाई, राजनीतिक परिवर्तनलाई, त्यही भएर विश्वलाई सन्देश के दिन्छ भन्दाखेरि अब हाम्रा देवी देवताहरू जति यो विश्व ब्रह्माण्ड जति मान्छे छ पृथ्वीमा टेकेको छ, हो कि होइन भन्नु त? पृथ्वीमा टेकेको छ। अब त्यो राष्ट्र प्रमुखहरूलाई नि किन हजुरले मन्दिर जानु हो भने मन्दिरले नागराजाले यसो गराएको छ कि छैन? यो पृथ्वी भनेको नागिन हो, आकाश भनेको नाग। मैले अघि झन्डामा पनि बताएँ नि हजुरहरूलाई। हो, जति पनि साधु सन्तु महाराज जोगी भोगी रोगी कहाँ छन् त? पृथ्वीमा छन्, होइन? एउटा पो यो नेपाल हो, यो इन्डिया, यो अफगानिस्तान हो, यो अमेरिकामा छुट्याइयो त, मनुष्यले छुट्याएको हो नि यो त। तर यो ब्रह्माण्ड त यो पृथ्वी हो नि त। पृथ्वी भनेको नागिन हो। अनि नागिनले बडा महाराजहरूलाई उसलाई सबै हजुर मन्दिरमा जानुहोस्, यसरी यसरी नागराले यसरी गर्छ। त्यो 2 दिनका पाहुनालाई नागराजाले हामीलाई नागरानीले संरक्षण दिएको। प्रभुले त यसरी हामीलाई चाहिँ साथ दिएको छ, सहयोग गरेको छ। अनि हामी नेपालीहरू हिन्दू राष्ट्रलाई नमान्ने कति पनि नेपालीहरू नेपाली प्योर छैनौँ है हामी, बुझेन कि? कसैले हिन्दू राष्ट्रको कुरो गर्यो भने यहाँ 440को भोल्टेजको चाहिँ करेन्टले छुन्छ, हेर्नुहोस् है। ग्रेट नेपालको भन्यो भने यहाँ 700को भूकम्प आउँछ, किनभने यहाँबाट ठग्न पाएका छन्, लुट्न पाएका छन्, लुट्न लुट भनेका छन्, दुनियाँलाई लुटेका छन्। त्यही भएर राष्ट्रियता पनि छैन, नेपाली त एक टिम नै छैन। अनि त्यही भएर हामी प्रकृतिको पूजा गरौँ, धरती माको पूजा गरौँ, नेपाल आमाको पूजा गरौँ। नेपाल आमाकै गोर्खाकाली हो, मैले भनिहालेँ हजुरहरूलाई। गोर्खाकालीको आराधनामा गोर्खा गएर आराधना गरौँ। त्यहाँ हवन गर्नु भने राज संस्था इउँ पनि आउन सक्छ, 79मा नि आउन सक्छ।
अन्त्यमा माताको कुरा हामी विश्वास गर्दैनौँ, अलिकति शङ्का पैदा गर्ने उहाँहरूको लागि चाहिँ तपाईँको भनाइ के छ त?
अब त्यो धेरै थरीको छ। मेरो परिवारमा पनि 5 जना होला अरे, एउटाले विश्वास गर्ला नगर्ला अब होइन। त्यसरी कसरी विश्वास गर्नेतिर हामीले पनि एउटा चाहिँ बाटो बनाउनुपर्छ होइन। बाटो बिराएको हिँडेकालाई हामीले बाटो देखाउनुपर्छ, यो बाटो है भनेर, यो धर्मको मार्ग है, यो असत्यको मार्ग है, यो सत्यको मार्ग, यो सत्यको मार्गमा तिम्रो जिन्दगी चाहिँ एकदम उज्जवल र उज्जवल भए हुन्छ, उज्जवल भए हुन्छ, राम्रो छ, उनीहरू कुमार्गको हिँड्यो भने तिमी त्यहाँ खाल्टो छ, खाल्टोमा पर्छौ, लड्छौ, मर्छौ। तर हामीले सुमार्गको बाटोमा धर्मको बाटो हिँड्नु पऱ्यो, धर्मको बाटो छान्नु पऱ्यो। हामी त्यही 2 दिनका पाउनु कुन बेला मरिन्छ थाहा छैन नि त होइन। मैले हजुरलाई अन्तर्वार्तालाई म त्यहाँ जाउँला रे, भुलुक मेरो प्राण जाला, खुस्सा कहाँ लगेर जलाइदेला नि, केलाई केही छ त, स्थिर छैन नि। हो, त्यसो भएर हाम्रो जिन्दगी हुन्जेल हाम्रो आत्माले नलत्याएसम्म यो शरीर नजडेर खानु चाहिँ हामी दिव्य शक्ति र धर्मको मार्ग हिँडौँ, त्यसपछि सबैको जय हुन्छ। अब अन्तिममा म के भन्न चाहन्छु भने विश्वमा छरिएर बस्नुभएका मेरा नेपालीहरूलाई आशीर्वाद छ, आशीर्वाद हो।
हजुर
यो महामारी चाहिँ कोरोनाबाट चाहिँ सुरक्षित रहनुहोला, यसबाट बच्नुहोला। यसको आराधना भनेको भगवानमा एकदम भरोसा गर्नुहोस्, आराधना गर्नुहोस्, घरमा धुप बत्तीहरू बाल्नुहोस्, पुकार्नुहोस्, उहीँ आउनुहोस्। यो निराकार नै प्रभुको रूप हो।
हजुर हजुर। माताहरू यस्ता पनि छन् कि जो चाहिँ यसलाई व्यवसाय बनाइरहेका छन्, त्यसकारणले माताहरूको नाममा पनि ठगी धन्दा भइरहेको छ। यहाँको चाहिँ यस्तो हात देखाउने यतापट्टि छैन होइन त? यता खालि उहाँ विशुद्ध राष्ट्रको निमित्त मात्र बोल्नुहुन्छ,
छैन हजुर। मेरो स्पेसली मात्रै राष्ट्र र धर्म र जनताको लागि। मेरा जनताले छैन, छैन एउटा कोही श्रद्धाले आएर हेरिदिनु भने म हेरिदिन्छु, हजुरको भबिष्यबाणी गर्नु भने म हेरिदिन्छु, फर्र भनिदिन्छु म।
त्यसरी हात देखाउने लेनदेन तपाईँकोमा हुँदैन,
यहाँ अधिकांश मेरो छिमेकीलाई सोध्नुहोस् है, सोध्नुहोस्, पैसा लिन्न।
तर पैसा लिनुहुन्न तपाईँ।
श्रद्धाले उहाँले 5 रुपियाँ 10 रुपियाँ होइन भाकल गरिदिन्छु, भाकल गरेर पुग्यो भने चढाउनुहुन्छ, तर श्रद्धाले हेरिदिन्छु म, यति उति छैन।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई।
हस्, नमस्कार, हजुरलाई पनि धेरै धेरै धन्यवाद।